Welcome guys, new day and new भ्लगमा है त। मेरो भ्लगमा फेरि पनि तपाईँलाई स्वागत छ। सबैजनालाई नमस्कार, गुड मर्निङ। आज चाहिँ शनिबारको दिन है, चैत्रका 3 गते। आमामा घाम लागिरहेको छ यस्तो। म चाहिँ भर्खर उठेको, आज अफिस जानु पर्दैन, शनिबारको दिन छुट्टी भएको कारणले भर्खर उठेर चाहिँ भ्लग गर्दैछु म होइन। आज चाहिँ कहीँ पनि घुम्न जाने प्लान छैन। घुमेर सधैँ शनिबार शुक्रबार म घुम्न जान्थेँ, आज चाहिँ केही छैन प्लान। आज चाहिँ घरमै बस्ने रमाइलो गर्ने भन्ने छ। धरानबाट बहिनीहरू पनि आउँदैछन् है। अब आज चाहिँ सबैजना फ्यामिली मिलेर ग्यादरिङ गर्ने, रमाइलो गर्ने बहिनीको घरमा भन्ने प्लान छ। अघि चाहिँ बिहानै ठुली दिदी ठुली फुपू आउनु भएको थियो, हजुरआमालाई लिएर गइसक्नुभयो। घरमा कोही पनि हुनुहुन्न, मम्मी ड्याडी म मात्रै छौँ। म पनि अब फ्रेस भएर आज चाहिँ कपडा सपडा धुनु छ, शनिबारको दिन होइन, यसै बित्नेछ। अनि दिउँसोतिर या बेलुकातिर बहिनीहरू आउँछन् होइन। बहिनीहरू आएपछि हामी फेरि मेरो बहिनीको घरतिर। अन्डा चाउचाउ ए, अनि यता चाहिँ के टिभी,
क्या राम्रो।
यहाँ चाहिँ भ्लग हेर्दैछौँ। ल गाइस, अब म नि खाजासाजा खाने, अनि बुनु आएपछि उता लाग्नुपर्छ होला। सानी जाउँ ल। ल गाइस, फाइनल्ली अहिले चाहिँ 5 बजी बजिसक्यो है। अब बहिनी र म भान्जा पनि जाने हो। के छ, कहाँ जान आँटेको? कहाँ जान होला त?
मलिन्दाको घर, मलिन्दा, मलिन्दा भनेको
को मनिला भनेको? कहाँ जाने हो तिमी?
आज हामी एकदम स्पेसल ठाउँमा जाँदैछौँ। के भन्नुपर्छ, सरप्राइज छ।
सरप्राइज छैन, मैले त जुत्ता लाउनु पर्ने छ नि त। होइन, सक्स लाउँदिनँ।
के हो यो?
हामी चाहिँ अब निस्किन लागिरहेछौँ। दिदी चाहिँ गइसक्यो घर दादा?
मनिला उही गएको दिदीमा उतै गयो डाइरेक्ट।
ए धरानबाट दिदी चाहिँ मनिला दिदीलाई लिएर के अरे?
मनिला धरान गएको थियो क्या।
ए हो, डाइरेक्ट वहीँ गएर जानुभएको थिएछ।
ल छिटो निस्किनु त जाऊँ। अब हामी जाँदैछौँ मल्ल दिदीकोमा। दिदी चाहिँ अघि आइसकेको छ धरानबाट है, डाइरेक्ट दिदी जानुभएको रहेछ लिनलाई। अनि हामी अब जाँदैछौँ। अगाडि उभिन्छ होला है यता, त्यहाँ बस्छ तिमी, म यहाँ बस्नु। अब फोहोर झुन्डिँदैन, ऊ त झुन्डिन्छ तलतिर त्यहाँनिर। ए के अरे मार्गबाट चाहिँ हामी यता छिर्नुपर्ने रहेछ।
होइन, बाटो मनैबाट हो, चौकबाटै कि
ए अँ ए ठिक छ, जाइहालौँ, नकराइराखौँ। ता हुडी ठाउँले चाहिँ बाइक पनि त्यस्तै कराउने भेट्दो रहेछ नि, यता छिर्नुपर्ने रहेछ। कस्तो आँखामा त माटो पसेको पसेको गर्छ त हौ। आज हेर्नुपर्छ बसेर, भ्याकेन्सी आयो है। ल
गर्नु।
कहाँ राख्ने हो? फाइनल्ली सबजना बसिरहनु भएको छ, हामी आइपुग्यौँ। दादा यहाँ हुनुहुन्छ। ल जाउँ।
ल्याउ, ए कसैले बोक, यो लगेर कसैले ल्याउ ठुलो मम्मीले।
कसरी बोका के भन्नु छ तपाईँलाई अब? यता घाम परेर जाउँ भित्र।
हामी चाहिँ आइपुग्यो।
आइपुग्यो। त्यो त होइन त हौ, क्यामेरा त के भयो, पुस्नुपर्ने हो कि? पुस्नुपर्ने हो कि
म त आएकै ब्लगमा भयो त। ए यहाँ खिच्नु पर्छ।
माथि नै गएर खोल्ने हो कि यहाँ खोल्ने हो?
ल बहिनीको घर पनि आइपुग्यो गाइस। युनिक के गरेको?
तपाईँले दुईजनाको
मेरो भ्लगमा केही भन्नु छ भने भनिहाल।
के छैन, फेरि पाउँदैन, एकदम भाइरल मान्छे
केही छैन, फेरि पाउँदैन नि, फेरि भाइरल भइसकेको छु नि म। तिमीलाई केही भन्नु छ? तिमीलाई?
कन्ट्रोभर्सीमा आएर भाइरल रे।
ल गाइज, म चाहिँ बहिनीको घर आइपुगिसकेँ है।
Welcome.
यहाँ बहिनीको घर आइपुगिसकेँ म। यहाँ यत्र हाम्रो सबैजना। कस्तो मधुरो आएको त्यहाँ।
हामी यति आउनु, हामी तिन बहिनीलाई लास्टमा म चाहिँ कपडा चेन्ज गरी अघि भ्याङ्गुली भइसक्यो।
सबैभन्दा जेठी म, तर सबैभन्दा सानी म।
ल आज चाहिँ यसो फ्यामिली ग्यादरिङ छ यहाँ, यसो रमाइलो हल्का।
तपाईँले यो लाइट कम गरेर हो क्या मधुरो आएको चाहिँ? खै त अलिक ठुलो पार्नु न।
अहिले होस् न, भरे त्यो उज्यालै देखिन्छ। ल अब एकछिनमा भेटौँला गाइज, अहिले चाहिँ बाई। के पकाउनु लागेको हौ?
यहाँ छ राइस।
सिरी यहाँ हाम्रो स्पेसल गेस्ट छ।
यसलाई ए के गरेको?
भ्याकेन्सी त्यहाँभन्दा धेरै
त्योभन्दा आउँदैन यसको भ्याकेन्सी। ल हावा आएर यहाँ शीतल छ, छतमा चाहिँ एकदम रमाइलो बबालै छ। हाम्रो बहिनी चाहिँ यहाँ एकदम रमाएर खुसी भएर बिरालो समाउँदै यहाँ नाच्दैछिन्।
त्यहाँबाट पनि मान गर्छ नि, यसो सुताउँदा नि।
खै यता बिरालो बिल्ली। ल
कति राम्रो तर तिमी के आउँछ नि त
यो लुगामा त झन् मोटी देखेँ नि। होइन, यो उब्रिँदैन कि उब्रिन त, तर झन् मोटी लाग्यो क्या मलाई त। यस्तो
ए राम्री देखेको छौ।
सिलिम लाउँदा चाहिँ झन् मोटी देखिँदो रहेछ क्या।
ल रमाइलो चलिरहेको छ यहाँ।
के होला
सब यो लुगामा पनि दिदी
दादा तपाईँलाई के भयो यस्तो?
म गले खुट्टा दुख्यो, आराम गरेको
रिल्याक्स गर्नुभएको, बस आराम गर्नुभएको? ल ल आराम गर्नु। भिनाजुलाई चाहिँ कस्तो बडो आनन्द आइरहेको छ हेर्नु होइन, आफ्नो कौसीमा बसेर यसरी हावा खाँदा त होइन,
I feeling better and better and better.
त्यो हुनै छैन, ओडै छैन, कति बेटर बेटर होइन।
यहाँभन्दा उता बोलिन्छ।
र बिल्ली चाहिँ यहाँ छ, कति क्युट छ।
यो मात्रै यस्तो मात्रै 1100, अनि ऊ यस्तो सानो 175, अनि यसको बोर्ड नै 1450।
हेलो त्यस्तो त परेन। यो फ्रिज चाहिँ मासु बल्ल पाक्दै रहेछ, यहाँनिर मासु पाक्दैछ।
अर्को खालको यता चाहिँ
दिदी चाहिँ मसला पिस्दै हुनुहुन्छ। वा उता के छ? ए उता स्पेसल चिज छ, त्यो देखाउनै मिल्दैन जुन चाहिँ होइन। अब
देखा नि फरक त केही पनि परेन रहेछ होइन, कसलाई पर्ला र?
अन्त भ्लग हेर्दा के हुन्छ होइन। ए यहाँ चाहिँ अब सिकुटी हो हुनु चाहिँ खासमा है, खसीको सिकुटी हो।
यो खसीको सिकुटी
अनि अब पाक्दैछ र बिल्ली चाहिँ यहाँ रुँदै रहेछ। सिकुटी हेरेको? हेलो हेलो के हेरेको? ल है त गाइस पाक्दैछ अब।
होइन, मैले हटाइसकेँ।
रेन्स तिमीलाई चाहिँ के छ, रमाइलो छ?
मलाई के
के को समस्या छ तिम्रो भन?
नहटाएको हटाइदिएको त नि, मेरो त ऊ भइसक्यो, 10,000 10 1.5K
मलाई बिरालोको
बिरालो लिएर आउनु त बोकेर।
पुगिसक्यो होला।
तर बिरालो
मान्छेले कस्तो कस्तो गरेर हालेको हुन्छ त उसको लागि।
हेर खैनी पो खैनी सक्नु।
खैनी नदेखाउ न, देखाउनु मिल्दैन खैनी।
ए हो ल ल, तपाईँलाई सिरानीको कमी भएछ नि त दादा।
होइन, अर्ग्यानिक सिरानी, अर्ग्यानिक पिलो होइन।
ओके मेरो अनुहार चाहिँ यस्तो छ। हजुर
के जोड्न सकेको छैन?
यो छतमा गएर यस्तो वरिपरिको भ्यू जाऊ खिच।
अहिले अब बिस्तारै जोडिहाल्नु, घर जोड्नु पऱ्यो नि ठुलो कुरो, घर ठडिएपछि त्यहाँ सब थोक जोडिहाल्नु पर्ने बिस्तारै, ठिकै छ हो नि त है, धेरै कुरा चाहिन्छ
नगर पर्दैन, ल्याउनु ढोका लगाउनु।
छैन कि भित्र कस्तो राम्रो अब।
हो। म चाहिँ यहाँ माथिबाट कस्तो देखिँदो रहेछ भ्यू हेर्नु जाँदैछु ल गाई, जाँदैछु है म जाँदैछु। दादा चाहिँ उ गर्दै हुनुहुँदो रहेछ, सुत्दै हुनुहुँदो रहेछ, ठिकै छ। ओहो कति राम्रो घाम देखिँदो रहेछ यहाँबाट चाहिँ, कस्तो टाउको ठोकियो मेरो, कसरी देखाऊँ हौ, कस्तो दामी घाम है। घाम चाहिँ बल्ल डुब्नु लागेको रहेछ, कति राम्रो देखिरहेको छ यहाँबाट है। कस्तो राम्रो लागेको है ठाउँ, सुनसान है। अनि यस्तो हरियाली पनि छ यतातिर चाहिँ, हरियाली पनि छ, घरहरू पनि ठिक्क ठिक्क ठाउँमा छ। कस्तो राम्रो ठाउँ क्या यो, पिस हुने क्या है, शान्त एकदम आनन्द मन हुने खालको ठाउँ छ यहाँ चाहिँ वरिपरि। ओके बहुत बढ़िया। कौन इंसान वहाँ पे ऐसे बोक के चल रहा, हमको ये कौन है, ये कौन है, हम देखो देखो कैसे चल रहा, बदतमीज कहीं क्या, इधर देख के चल रहा, इसको मैं मार डालूंगी कसम से बता रहा हूँ। हाँ ऐसे थोड़ी ना चलने का। हाँ यो चाहिँ अब रमाइलोको पार्ट हो, यसरी कसैलाई पनि भन्दा हामीलाई हुँदैन, त्यही पनि अब यसो रमाइलो मात्र गरे अब केही छैन। तर फर्की फर्की हुँदैछ अङ्कल त, कोही नै चल्ता है कोही नै। पछि खानाको लागि
हेर नि राम्रो बनाए। यहाँनिर चाहिँ एकजना लाइट बालौँ त देखिँदो रहेछ। एउटा उधर चल उधर चल।
यो बाइक चाहिँ खिच न
कसले के गरेर यहाँ क्यामेरै बिगारिदिएको छ है मेरो।
फाइनली हाम्रो चाहिँ अब के भन्छ यसलाई,
उताबाट, अनि मिलाएर हाम्रो खानपिन सुरु हुन लाग्यो।
खानपिन सुरु हुन लागेको छ अब चाहिँ बल्ल बल्ल होइन। के को बल्ल बल्ल, कति बज्यो, कसले भनेको बल्ल बल्ल, छिटो भइरहेको छ।
ल
तपाईँ गोता गएको होइन त हामी,
यति नै हो त।
ठुलो ड्याडी गोता गएको छ भने।
गाइस।
ल के पाक्दैछ अब चाहिँ?
अब लास्टै बालुमा तड्का लगाउनु लागि
खोइ लाइटिङ पऱ्यो नि त। ल भेना चाहिँ भित्र गएर खाँदै हुनुहुँदो रहेछ फाइनली। अब खाऊँ ल।
कसो कसरी निकाल्नु हो?
ल भिनाजु भाग लाउनु त।
भेना यो कहाँको हौ?
बेल्लो
सानीले यस्तो भनेको
छोडेन यहाँ यस्ता मेरो
कहाँ स्ट्यान्डमा लेखेको छ कुन देशको भनेर?
उयो भनेको रहेछ सानीले।
अझै मम्मी, ठुलो मम्मी र ठुलो डेडी पनि आउनुभएको छ। अघि चाहिँ आउँदिनँ जस्तो गर्दै हुन्थ्यो, हामीले बोलाएरै छाड्यौँ, कति कर गरेर बोलायौँ भने नि ठुलो मम्मी र ठुलो डेडीलाई होइन।
अनि हाम्रो दिदी र भेनालाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ यति राम्रो यस्तो स्पेसल पार्टीमा हामीलाई बोलाउनु भएकोमा।
धेरै धन्यवाद उहाँहरूलाई। हामी त हो फ्यामिलीमा
अस्तिकै भेनाले तिमीहरू बाहेक मेरो को छ र आफ्नो मान्छे
त्यसो भन्नुभएको छ। नाइ त अनि हामीलाई त अनि यहाँ घरै झन्डै लिनै पुग्नु भएको नि त उहाँ नि, लिनै गएर
भनेर बोलाउनु भयो, त्यही भएर हामीले नाइ पनि भन्न सकेन। एक हप्ता अगाडिदेखि हो नि त हामीलाई
म त हिजोदेखि बोलाउनु छोडिदिएको।
आउनुभयो।
हिजोदेखि बोलाउनु छोड्नु भयो, आज हामी टुप्लुकै आयो। यस्ता छौँ नि त हामी फेरि।
छोड्नु पर्ने रहेछ है बोलाउनु। ल हाम्रो दिदी,
भइसक्यो।
एउटा ग्लास लिएर आउनु,
thank you दिदी।
Welcome बुनु।
एउटा ग्लास लिएर आउनु।
मैले दिएको हौ,
लिएर किन ल्याउनु भएको थियो? हामीले बोकेर गएको हो कि धरान बजारमा गएको।
अनि मलाई चक्लेट दिए, खाएँ मैले। भरे लास्ट टाइम भाङको चक्लेट चाहिँ यस्तो थरथराएर यसो गरेर यसो यसो भयो कि म पनि जिन्दगीमा खाँदिनँ त्यो त फेरि।
वरिपरि सबैजना।
गुड मर्निङ गाइज, आज चाहिँ उज्यालो भइसक्यो हेर्नु, उज्यालो के भन्नु, 8 बजिसक्यो लगभग।
Hello guys, good morning everyone.
8 बजे चाहिँ हाम्रो 9 बजे उठ्ने दादा पनि आज 8 बजे उठ्नु भएको छ।
Good morning. आज 8 बजे उठेको।
पानी पनि यस्तो वाला चलिरहेछ नि त। ल हेलो मेरो बेटा, किन रिसाएको हो? मेरो बाबुले चाहिँ फोन नपाएर रिसाएको होला। तिम्रो के छ? तिम्रो
के छ त?
पिम्पल छ? अरू केही छैन।
पिम्पल बाहेक केही छैन।
सबैभन्दा राम्रो चाहिँ हाम्रो यो ठाउँमा मलाई सबैभन्दा मन परेको चाहिँ यो बिल्ली चाहिँ एकदम मन परेको दिदीहरूकोमा होइन। लास्ट राम्रो बिल्ली रहेछ, बिल्ले चाहिँ रहेछ त, यो बिल्ले चाहिँ रहेछ, बिल्ली पनि होइन रहेछ कि। बाबु तिमी पर जाऊ। तलतिर मान्छेहरू को को के के गर्दैछन् त भन्नु र हेर्नु पर्यो क्या। हाम्रो दिदीको टाउको दुख्यो भनिरहनु भएको छ। के भयो? Good morning, good morning. के भयो? के भयो? के भयो भएन दिदीलाई?
यो अझ ननले भएको छ,
के भएको छ?
ननले एकछिनमा फ्रेस हुन्छ, अब भर्खर उठेको छ।
ए
उहाँ अलिक ढिलो उठ्नुहुन्छ, म बिहानै उठ्छु, पोचा लाउँछु, झाड लाउँछु, थाल बटुको माझ्छु, खाना पकाउँछु, बच्चालाई खुवाउँछु, रोटी बनाउँछु,
बच्चा स्कुल जाने बेला हुन लाग्यो होइन?
अनि उहाँलाई उठाउँछु, अनि उहाँ जानुहुन्छ, ब्रस गर्नुहुन्छ, अनि चिया पिउनुहुन्छ।
हजुर। अनि खाना खानुहुन्छ अनि अफिस जानुहुन्छ?
अब म गाडी साफ गरिदिन्छु, तल गएर उठिन्छु, अनि उहाँ जानुहुन्छ अफिस।
हजुर हजुर। ओ वाह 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 वाह, यत्तिको चाहिँ हुनु पर्यो है बुढा चाहिँ। छोरा रेडी भइसक्यो स्कुल जान, मम्मी भर्खर उठ्दै, बाबाले खाना खुवाइसक्नु भयो नि त होइन? सब रेडी छ ल, बधाई छ बधाई छ। म दिँदिनँ नि।
के हो तेरो सुताइ यहाँ? यहाँ ल हेर्नु त गाइज, यसको मोज मस्ती, यसको जिन्दगी लाइफ ठिक छ, यसको मोज मस्ती हेर्नु त लु लु। के तरिका हो, के तरिका हो तेरो? लु के तरिका हो तेरो सुताइ? हाँ, तेरो सुताइ त ठिक लागेन है मलाई। तेरो सुताइ लु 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 लु। गुड मर्निङ गाइज, आज चाहिँ दोस्रो दिन है, म चाहिँ भर्खर उठेको। अब हाम्रो भिडियो चाहिँ यहीसम्म थियो है। हिजो जति जे हेर्नुभयो रमाइलो भयो। कफी खाँदैछु म चाहिँ यहाँ। अब नेक्स्ट भिडियोमा भेटौँला। यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। सबैजनाले लाइक सेयर सब्सक्राइब गरिदिनु होला है। Okay, bye bye.